काम भइरहेको छ, हामी देख्न सक्छौँ।
लागि आइएको छ।
ल, यसरी हाम्रो अगुवा प्रसाद सरले चाहिँ ढोग्नु भएको छ।
सम्पूर्ण दर्शक यति बेला तपाईँहरूले यहाँ मन्दिर देख्न सक्नुहुनेछ।
यहाँ धन सरले ढोगिरहनु भएको छ। यहाँ मन्दिर छ, यहाँ पूजा गर्ने काम हुँदैछ। ल
यो मन्दिर यति बेला
लाइटर पनि हाम्रो दर्शन गर्दै
यहाँ यो मन्दिरको पुजारी फरक क्षमताको हुनुहुन्छ, त्यसैले
अलिकति
जुन ठाउँ भए पनि त्यो गाउँको, त्यो ठाउँको, त्यो माटोको रीतिरिवाज, धर्म, संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ होइन। अनि हामी दुमलिङमा छौँ, यहाँनिर देवभूमि हो होइन, जहाँ पवित्र स्वच्छ ठाउँ छ, त्यहाँनिर प्राकृतिकको ठुलो शक्ति हुन्छ होइन।
हामी यतिखेर श्रमदान स्थलमा देवी देवतालाई भाकेर श्रमदान गर्ने काम हुन्छ। त्यसैले आज पनि देवी देवतालाई मन्दिरमा धुपबाती बाल्ने काम र कसैलाई केही नहोस् भनेर चाहिँ पूजा गर्नलाई
दर्शकवृन्द, यति बेला हामी मन्दिरमा आइपुगेका छौँ।
यहाँ आइरहेका छौँ सबैजना।
दार्चुला पुल निर्माण भइरहेको स्थान देखिहाली मासतिर यो पुल निर्माण यहाँ गर्दै गर्दा हामी सबैको रक्षा गरोस् भन्नको लागि चाहिँ नि यति बेला यहाँ भाकलको लागि आइएको छ।
दर्शन गर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल, यसरी हाम्रो अगुवा प्रसाद सरले चाहिँ ढोग्नु भएको छ।
सम्पूर्ण दर्शक यति बेला तपाईँहरूले यहाँ मन्दिर देख्न सक्नुहुनेछ।
यहाँ धन सरले ढोगिरहनु भएको छ। यहाँ मन्दिर छ, यहाँ पूजा गर्ने काम हुँदैछ। ल
यो मन्दिर यति बेला
भनेपछि अब चाहिँ पूजा गर्नको लागि
लो अक्षता
ए हो,
लिएर चाहिँ अब यहाँ आइपुग्नु भएको छ।
यहाँ अब आजभोलि गाउँको चाहिने अनि असोज कार्तिकमा धान पाक्छ नि, धानको
यहाँ
यहाँ वर्षमा दुईचोटि हुन्छ सर।
त्यो होला यही ढाक्छ।
वर्षमा
उधौली उभौली आउने रहेछ पक्कै पनि यो, होइन?
नयाँ
उभौली हो यो, उभौली।
नयाँ अन्नहरू हुन्छ नि, त्यो चाहिँ चढाउने छ। हाम्रो लाटा दाजु छ पुजारी,
ए
ए
यहाँको
यहाँको मेन पुजारी,
मेन पुजारी हो।
मेन पुजारी उहाँ
ए मेन पुजारी रहेछ
ए
एउटा काम
उहाँ।
ल हाम्रो पुजारी।
पहिला बढाएर
उधौली
सफा गर्नुहोस् न,
अनि यसमा कार्तिकको महिनामा चाहिँ
पहिला सरसफाइ गरेर
बाख्राले
उहाँ चाहिँ पुजारी हुनुहुन्छ। खाली खुट्टा
एकजनाले आज चाहिँ के खास
आज चाहिँ नि यो हामी यहाँ
यसलाई सफा गर पहिला।
सर अहिले चलाउने सर यो।
काम गरिरहेको छौँ नि सर,
हजुर यो मलाई दिनुहोस्,
एकछिन
एरियामा।
म अलि चलाएर आउँछु।
उसले भन्छ क्या, त्यो पुजारीले भन्छ नि, दाजु प्रेम पुजारीले त्यो सफा गर्छ पख न एकछिन, पुजारीले सफा गरोस् न पहिला, सफा गर्दै न एकछिन नभन्नु।
हजुर नहीं नहीं, हो र सर, मैले त
अब तल चाहिँ पहिला सुरुमा
तल दिने हो अनि माथि दिन्छु सर।
तल चाहिँ कुनवाला हो? ए के नाम भन्छ मन्दिर?
यसलाई हामी तल दिने भन्छौँ।
तल दिने।
हजुर यहाँको आँट चाहिँ बाणो हो, यही देवताको यही रक्षित गर्ने यही हो।
ए दुइटैलाई दिनुपर्छ होइन
हजुर सबभन्दा पहिले यसलाई दिन्छु।
अगाडि।
हजुर।
के के चढाउनुहुन्छ यहाँ?
हजुर यहाँ दाल र खिचडी छ।
दाल, खिचडी, ध्वजा।
हजुर ध्वजा।
ए दाल चाहिँ बोट सबै कि पाकेपछि सबै दिनुपर्छ।
हजुर यो सबै दिनुपर्छ।
यस्तो छ यहाँको स्थानीयहरूले यसरी पूजा गर्नुहुन्छ भगवान्लाई, मन्दिरलाई। उधौली उभौली भन्छौँ हामी पूर्वतिर। त्यस्तै यहाँ अन्नबाली पाके पछाडि चढाउने काम हुँदो रहेछ र मात्रै भित्राउने काम हुँदो रहेछ।
परमेश्वर नारायण भगवान, हे परमेश्वर नारायण, भगवान, हे भगवान।
लडिएन क्या है, माथि लडाउँदा हुन्छ होला।
हजुर हजुर। परमेश्वरी परमेश्वरी नारायण भगवान छायामा मायामा परमेश्वरी नारायण भगवान श्री परमेश्वरी नारायण गजा धागा परमेश्वरी नारायण भगवान लेकर रक्षा रक्षा बनायो। लाली की चोट हो,
सबैलाई रक्षा गर्नु।
सबैलाई रक्षा गरोस्, हात खुट्टामा चोट नपरोस्, अलिक काम पनि छिटो होस्। हे भगवान, तपाईँलाई मानिरहेछन्, तपाईँलाई पूजा गरिरहेछन् परमेश्वरी नारायण भगवान। अरू श्री भगवान परमेश्वरी नारायण भगवान। हे भगवान
भयो, सक्यो। ल
हजुरले पनि पूजा गर्ने।
ठिक छ। के के चढाउनु भयो?
हजुर, त्यहाँ ध्वजा दाल खिचडी भन्छन् हाम्रो चाहिँ। अनि यो अगरबत्ती बलाएर आयो सर, उहाँलाई पूजा गरेर पहिलाचोटि यहाँ अब पूजा गर्दाखेरि सबभन्दा पहिले यहाँलाई मनाउनु पर्छ, अनि नै त्यहाँ पूजा गर्नुपर्छ।
ए अब माथि गर्नुपर्छ।
हजुर,
ए हुन्छ। के के चढाउनु पर्ने रहेछ यहाँ?
अब यहाँ त हामीहरू त बाख्राले बुझ्छौँ सर। अब यहाँ हजुरहरूले अहिले ध्वजा हाजा मात्रै दिनु।
ध्वजा हजा फलफुल होइन?
हजुर
ए ल हुन्छ।
यहाँ
काम पनि भइराखेको छ। भित्र दुईवटा कराई छ, यो कराई त्यो पनि के न के होला सायद। यो कराई राखेको कारण ध्वजाहरूलाई चाहिँ देख्दैछौँ।
ल अहिले पुजारीले चाहिँ यहाँनिर उहाँले
भित्र चाहिँ अब के के चाहिन्छ भित्र है।
उहाँ पनि
हाम्रो प्रेम दाजुले टक्करसँगले चाहिँ यति बेला हतार नगरिकन दाजु बिस्तारै बिस्तारै, प्रेम दाजु अलि हतार गर्नुहुँदो रहेछ
गुरु सलाई दिने छिटो
छिटो है,
पुरानै आदत हो।
पुरानै आदत हो।
देब्रे खाना पकाउनु जानु छैन कि
तर हामी शुद्ध मनले यहाँ बोल्दैछौँ है। फेरि यहाँ देवी देवता उहाँहरूलाई चाहिँ अपमान हुने गरी
शुद्ध मनले हो, हामीले ढाकेर पनि होइन, छलेर पनि होइन, देखेको कुरा र स्पष्ट भन्ने हो।
चलेर पनि भन्ने हो। फेरि यो पवित्र स्थानमा आएर हामीले यहाँ जे कुरा बोल्ने भन्ने कुरा पनि हो कि
यसरी चाहिँ भएको छ।
अगरबत्ती
यहाँ पूजा गर्ने काम
लाइटर
लाइटर पनि हाम्रो
मैले दिएँ।
पर बुकमा त सायद यो सँगै छ होला।
अहिले
आज अगरबत्ती माथि आज
यो मन्दिरमा पूजा गर्ने काम हुँदैछ, यतिखेर सफा गर्ने काम हुँदैछ र केही समयपछि पूजा हुनेछ यहाँ पक्कै पनि।
पुजारी
अहिले
ल पर पनि पूजा गर्ने काम हुँदैछ।
चरण सिंह
हाम्रो पुजारी चाहिँ चरण सिंह
मन्दिर छिर्नु भएको छ। चरण सिंह उहाँ चाहिँ अलिक फरक क्षमताको हुनुहुन्छ, बोली आउँदैन, बोली आउँछ तर बोली
यो मन्दिर चाहिँ नि पहिला पञ्चायती व्यवस्थामा एउटा बिहा ठाउँको एउटा बहादुर सिंह एतवाल भन्ने चाहिँ मान्यमा उठ्यो।
तल्का
उसले चाहिँ नि यहाँ यस मन्दिरमा भाकल म जितेँ भनेपछि मन्दिर बनाउँछु भन्यो।
ए
अनि ऊ जित्यो र उसले 500 रुपियाँ दियो। त्यो बेलामा 500 रुपियाँको बनाएको मन्दिर हो यो।
ठुलो पैसा हो त्यति बेलाको।
त्यति बेलाको आजको त 5 लाख भन्यो भने
अगरबत्ती चाहिदियो
कता कता भयो चलाउ चलाउ सलाइदिनु के हुँदैछ?
जलाइदियो भनेपछि उहाँले जित्नु पनि भयो, त्यस पछाडि यो मन्दिर उहाँले बनाउनु पनि भयो, उहाँले बनाउनु भएको मन्दिर हो
उहाँ बनाउनु पर्ने,
सलाई माग्दैन।
यो।
उहाँले पैसा दिनुभयो, स्थानीयले
मतलब उहाँले पैसा दिनुभयो, स्थानीयले बनाए।
स्थानीय बनायो।
ओहो ल, उहाँको नाम चाहिँ के पो भन्नु?
बहादुर सिंह एतवाल।
बहादुर सिंह एतवाल।
बहादुर सिंह एतवल भनेको चाहिँ उहाँ प्रधान पञ्चमा
एतवाल उहाँ मान्यमा हो, संसदमा जितेको कि मान्यजीमा जितेको हो।
ए सांसदमा जित्नु भएको रहेछ ल।
अनि ऊ जितेपछि उसले गोरेटो रोड पनि उसले ल्याएको यो ठाउँमा, कालापानीसम्म गोरेटो रोड उसले बनाएको।
ए यो ठाउँमा है। ल तपाईँहरूले थाहा पाउँदै हुनुहुन्छ है।
अब यस्ता कुराहरू नेपाली भनेको कुनै।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला
ल यसरी पूजा गर्दै हुनुहुन्छ।
फरक क्षमताको हुनुहुन्छ पुजारी उहाँ।
हाम्रो धान सरले पनि दर्शन गर्दै
यति बेला यहाँ चाहिँ
यहाँ यो मन्दिरको पुजारी फरक क्षमताको हुनुहुन्छ, त्यसैले अलिकति बुझिँदैन भाषा, तर पनि
के साथी हो हाम्रो पालो।
सबै अक्षता
पुजारी हुनुहुन्छ।
यति बेला
भगवान्लाई मान्नुपर्ने भएको हुनाले सायद भगवान्ले दिएको हुनसक्छ।
मन्त्र जप्दै हुनुहुन्छ उहाँले।
उहाँलाई यसरी पूजा गर्दैछु भन्ने कुरा भन्नुहुन्छ।
उहाँको मन्त्र उहाँले बुझ्नुहुन्छ र भगवान्ले बुझ्नुहुन्छ।
बत्ती त बाल्नुपर्छ होला यसरी देखिएन।
ल है साथीहरू,
ल यसरी चाहिँ भित्र पूजा गर्दै हुनुहुन्छ
जा त्यो चाहिँ नलाउ न,
ए भाइ भित्र नछिराउ न, यो कति भयो यार यता।
ल मैले चाहिँ बत्ती देखाइदिएको बत्ती
सबै तिम्रो त सबै निस्किन्छ, हेर न, हेर न त्यता
यसरी चाहिँ पूजा गर्दैछु। यसरी बान्नुपर्छ भन्ने खालको
मन्त्र जपेको
उहाँले आफ्नो हिसाबले गर्दै हुनुहुन्छ। हामी चाहिँ
यति बेला जो सेउलीमा उहाँले ध्वजा
यसरी विभिन्न कलरको
गरिराख्नु भएको छ, मन्त्र पनि जपिराख्नु भएको छ, हामी सुन्न सक्छौँ
अरू त्यो उँधौली भोलि गर्दा त काम छ अरे नि त, बरु
है।
हेर।
देउता चढ्छ अरे कि साधारण पूजाहरू।
ल यति बेला चाहिँ नि हामी छेडा मन्दिरमा छौँ।
घन्टीमा पनि बाँध्दै हुनुहुन्छ। नमस्कार। यो चाहिँ कतिखेर उयो गर्नु?
मन्त्र जप्दै हुनुहुन्छ उहाँले यति बेला।
कत्तन हुन्छ त?
ल
बुझ्ने परमेश्वरी
ल सबैजनाले
ल यसरी चाहिँ उहाँले सबैले
लाग्ने परमेश्वरी नारायण हटाउने परमेश्वरी नारायण भगवान, हे भगवान परमेश्वरी नारायण दया गरे छाया गरे परमेश्वरी नारायण।
झाडपानी ठिकठाक हुने मौसम ठिक हुने बनाइदिए पूजापाठ हुने यो
तोलाले खुसी गराउने नारायण।
हुन त नर बिगार्छ नारायण पाउँछ होइन।
उहाँहरूले
तिमीलाई ल पुजारी राम्रो सबैबाट पुजारी तपाईँ ल
यसरी पूजा ल अहिले फाइनली
उहाँ पुजारी हुनुहुन्छ, उहाँलाई चाहिँ
सकियो होइन अब?
हजुर हजुर
सकियो, हामी जान्छौँ है।
तल प्रसाद तलै बाँडिन्छ ल, तलै तलै
थाहा पूजा मन्दिर।
हजुर, थाहा भन्छ। हजुर, खास गरेर थाहा भन्छ हो।
ए
पूजा चाहिँ थाहा पूजा।
हजुर, अब पूजा गरेर थाहा भन्छ,
यहाँको स्थानीय भाषा सौखा भाषामा थाहा भन्छन्, तर हामीहरूको भाषामा छिड छिड
नेपाल
छिडो भन्छ।
भन्छौँ।
ए के भन्छ?
छिडो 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 भन्छ, छिडो।
छिड छिडो भन्छ है। ल दर्शक महानुभावहरू
पूजा सकियो होइन त?
हजुर हजुर।
सकियो, ल हुन्छ।
बारेमा।
ल प्रसाद सर, पूजा सकियो। किन के को लागि गर्नुभयो आज पूजा?
पूजा सक्यो। यहाँको अब जहाँ गए पनि जुन ठाउँ गए पनि त्यो गाउँको त्यो ठाउँको त्यो माटोको रीतिरिवाज धर्म संस्कृतिलाई हामीले सम्मान गर्नुपर्छ होइन। अनि हामी दुमलिङमा छौँ, यहाँनिर देवभूमि हो होइन, जहाँ पवित्र स्वच्छ ठाउँ छ, त्यहाँनिर प्राकृतिकको ठुलो शक्ति हुन्छ होइन। त्यो भएर यहाँ पनि आज हाम्रो पारी पुलको नर्थ बेसमा पनि त्यहाँ एउटा देउराली देउता थान छ, त्यहाँ पनि अस्ति हामीले बोका पूजा गरियो होइन। यहाँको अब धामीहरू छ, मुन्दुमीहरूले चाहिँ भनेर हामीले पूजा गरियो। र यता साउथपट्टि पनि एउटा ठुलो यो हाम्रो मन्दिर यो देवी थान जस्तो होइन, त्यसको पनि पूजाआजा गरेर चाहिँ यहाँको हाम्रो श्रमदाताहरूलाई होइन आपद विपद नपरोस्, चोटपटक नलागोस् भनेर यहाँको पुजारीहरूले पनि अलिकति देउता यहाँ त अब धेरै मान्छे आउँछ जान्छन्, घरि हल्ला हुन्छ के हुन्छ होइन, अलिअलि फोहोर मैला हुनसक्छ, नगर्दा नगर्दा पनि त्यसबाट चाहिँ माफी माग्नु र हामीले बल पिछा माग्न चाहिँ आज यहाँ चाहिँ हामीले पूजा गरेको।
कसैलाई दुख बिमार नहोस्, चोटपटक नलागोस् होइन।
दुख बिमार नहोस् होइन, सुस्वास्थ्य रहोस्, काम होइन राम्रो होस् होइन, हाँकेको ताकेको पुगोस् भनेर उहाँसँग हामी चाहिँ प्रकृति पूजा गरेर चाहिँ हामी बल मागेको। र यो चाहिँ ठुलो महिमा रहेछ। यो चाहिँ 6 महिना 6-6 महिना गर्दो रहेछ। हामीले प्रकृति पूजा किराँतीले अब जातको कुरा धर्मको कुरा भने उहाँ पनि 6-6 महिना गर्दछ क्या। बाली नाली लाउने बेलामा र लगाइसकेर उठाएर पनि उँधौली उँभौली पाके पछाडि चढाउँदो रहेछ।
पाके पछाडि
उँधौली उँभौली पुजारी त्यता चाहिँ ठुलो बाजा फरक क्षमता मान्छे, फरक क्षमता त्यो बोल्नुहुन्न, त्यो एउटा बिचरा उहाँको त्यो हो।
फरक क्षमताको
अनि पूजा चाहिँ त्यो बाजा पूजा आउँदा चाहिँ त्यो 6-6 महिना गर्दा चाहिँ त्यो ठुलो उहाँले चाहिँ शक्ति आउँदो रहेछ क्या। शक्ति आएर चाहिँ पुरै कामदेखि लिएर सबैले आज नर्मल एउटा पुजेको मात्रै हो, त्यस्तो छ। अनि सबैलाई अब सुख शान्ति होस् बल माग्न हजुर त्यो पूजा गर्ने बेला हजुर हुन्छ।
राम्रो होस् भनेर चाहिँ। ए हुन्छ, हस्, धन्यवाद।